सत्तारूढ दलको र यो सरकारको बुद्धिको बिर्को खुल्छ, त्यो बेलामा नै यो संसद फेरि खुल्छ। जुन ढङ्गको परिस्थिति चितवनमा कायम भयो, त्यो परिस्थितिलाई सल्टाउनु पर्यो। मतदान, के अरे मतगणना कार्य जारी राख्नु पर्यो र सत्तारूढ दलहरूले जसरी त्यहाँ पुनः मतदानको माग गरिरहेका छन्, त्यो कुरोलाई फिर्ता लिनु।
अहिले जुन संसद अवरुद्ध भइराखेको छ प्रतिपक्ष नेकपा एमालेबाट, यो चाहिँ नि एकातिर आँधी एकातिर झोलुङ भए जस्तो भएको छ। किन भन्दाखेरि अब मतगणना गर्ने नगर्ने, स्थगन भएको कुरामा पुनः मतगणना गर्ने वा चाहिँ नि के गर्ने भन्ने निर्णय सरकारले निर्देशन गर्ने विषय हुँदै होइन। यो त निर्वाचन आयोगको पूर्ण अधिकारभित्र पर्छ, जुन चाहिँ नि संवैधानिक आयोग हो निर्वाचन आयोग आफै। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि कानुन विपरीत, नियम विपरीत र संसदीय पद्धति विपरीतको कुरा गरिराखेको छ। यो आफ्नो ठाउँमा छ। जे होस्, यो चाहिँ नि जुन संसद अवरुद्ध भएको छ, यो चाहिँ नि निश्चित रूपमा यो नेकपा एमाले जे काम गरिराखेको छ त्यो चाहिँ नि वास्तवमा यो राम्रो भइराखेको छैन। यो चाहिँ नि मुलुकलाई नै चाहिँ नि अनिर्णयको बन्दी बनाउनेतर्फ अगाडि बढिराखेको छ। जस।